प्रदेशहरू भएन, खर्चिलो भयो, साह्रै भएन भन्ने एकदमै सेन्टिमेन्ट छ। That is true. तपाईँहरूले त्यही सेन्टिमेन्ट समात्नु भएको हो भन्ने मलाई लाग्छ। तर तथ्य चाहिँ प्रदेशहरू साँच्चै नै खर्चिलो हुन् कि होइनन्? आज समग्र प्रदेश नै मुख्यमन्त्री, मन्त्रालय, प्रदेश सभा सबै जोडेर जति प्रशासनिक खर्च हुन्छ त्यो धेरै हो कि होइन भन्ने तथ्य हेरेको छैन, होइन? त्यसमध्ये पनि तपाईँहरूले प्रदेश सभा चाहिँ खारेज गर्ने भनेपछि मलाई लागेको चाहिँ जम्मा जम्मी कुरा, र मान्छेले त त्यसरी बुझ्छ नि त, 550 जना हटाइदियो भने चाहिँ यो खर्च कम हुन्छ, यो भद्दा भयो, मान्छेले बुझ्ने भने मैले।
बुझ्ने चाहिँ
र मान्छेलाई बुझाउँदा पनि के भन्नु भने 550 जना हटायो भने कति खर्च घट्छ। मैले तथ्यहरू हेरेको होइन, र यसलाई कसरी पनि हेर्नु पर्यो भन्ने मलाई लाग्यो भने 550 जनाले प्रदेश सभाका साथ प्योरली इकोनोमिक टर्म्समा तलब खाने भन्ने कुरा कति धेरै हो र कति भद्दा हो भन्ने चाहिँ राज्यले आज कति मान्छेलाई तलब खुवाउँछ भनेर पनि हेर्नु पर्यो, होइन? झन्डै 1.25 लाख कर्मचारीलाई खुवाउँछ, निजामती सेवाका, होइन, न्याय सेवाका, झन्डै 1 लाख सेनालाई खुवाउँछ, 96,000, 80,000 पुलिसलाई खुवाउँछ, 37,000 एपीएफलाई खुवाउँछ।
ठिक छ,
मैले हेरेको झन्डै झन्डै सबै गरेर यो शिक्षक 1,50,000लाई खुवाउँछ, 5.5 लाख जति मानिसले स्यालेरी खाँदा रहेछन्, होइन, राज्यको तर्फबाट।
राज्यको तलब खान्छ,
म सकिहाल्छु। त्यो भनेको कति हो भन्यो भनेदेखि स्यालेरी मात्रै अस्ति 80-81 को चाहिँ 455 अर्ब रहेछ। 550 जनाको तलब कति हो भनेर हेऱ्यो भनेदेखि 550 जनाको तलब चाहिँ अहिले 45,000 रहेछ प्रदेश सभाको ऊ स्यालेरी। तलब मात्रै जोड्यो भने 27 करोड रहेछ। त्यसमा मैले टेन्टेटिभ हाउसको खर्च होइन, एलाउन्स सबै जोडेर हेर्दा पनि झन्डै झन्डै 70-73 हजार पुग्दो रहेछ।
पिए सिए गाडी साडी
त्यो भनेको 47 करोड रहेछ। जम्मा राज्यले खुवाउने टोटल उसको 1% रहेछ। र हामीले कुरा गरिरहेको मानिसलाई थाहा चाहिँ हुनु पर्यो कि यो भद्दा भयो, यो घटाउनु पर्यो भन्दाखेरि इकोनोमिक टर्म्समा चाहिँ 1% मात्रै हो। टोटल खर्चमा प्रशासनिक खर्च चाहिँ प्रदेशको कति रहेछ, किनभने अल्टिमेटली त हामीले हेर्ने त्यही हो, प्रशासनिक खर्च। त्यसरी हेर्दाखेरि के देखियो भनेदेखि 1920मा हाम्रो 11 खर्ब, 11.9 खर्ब रहेछ खर्च, होइन, टोटल। त्यसमध्ये प्रदेशको प्रशासनिक खर्च चाहिँ 3.7% रहेछ। 2021मा 4.1 रहेछ, 21-22मा 3.5% रहेछ। अब यसमा पनि हामीले के बुझाउनु पर्यो भनेदेखि मान्छेलाई भने यो प्रशासनिक खर्च भनेको चाहिँ कर्मचारीको पनि हो प्रदेशका। हामीले केही गरेर संघीयता खारेज, तपाईँहरूको प्रस्ताव होइन, तर मान्छेलाई संघीयता खारेज गर्नुपर्छ भन्ने हुन्छ। संघीयता खारेज गर्यौँ भने पनि ती कर्मचारीहरू त काम गर्नै पर्छ, रहन्छन् नै, किनभने त्यो डेभलपमेन्ट त काम गर्न नै पर्छ उहाँहरूले।
रहन्छ रहन्छ।
भनेपछि जुन यो खर्चको हिसाबले चाहिँ भद्दा भयो, थेग्न नसकिने भयो भन्ने कुरा चाहिँ तथ्यले 3% 4% भन्छ।